टक्क लाएर हामी चाहिँ यो क्षेत्र एकदमै राम्रो राम्रो छ। अनि यो साइडबाट टक्क लाएर आइरहेको छौँ। यस्तो सोच वा टाइपको छ नि त यता बाटो। अनि यो चाहिँ पुरा पानीभित्र यसरी पस्न मिल्दो रहेछ। यता सर्लक्क छ, मजाले लाइटिङ पुगेको रहेछ यता मजाले। ल
सबभन्दा ठुलो त यहाँ रहेछ नि यहाँ त।
ड्रोन उडाउनु पर्ने रहेछ। छ्यात्तेरिका ल्याएको भए हुन्थ्यो नि त यार।
ड्रोन पनि छ।
आज कस्तो दिमाग घुमिरहेको यार। ड्रोनबाट चाहिँ राम्रो देखिन्थ्यो कि। पनि आएछ त। मुख आ गर्दा त माछा जस्तो देखिँदैन, जुत्ता जस्तो पो देखिन्छ।
ठुलो हेर्नु एउटा
ए उसको साथी पो खाइहाल्छ क्या। हेर्दा नि।
त्यसले चाहिँ विचार सानो छ बाटो लगभग के ताल भन्नुभएको थियो। अब फेरि आउँछौँ हामी, मिलाएर
हुन्छ सर ल। कस्तो देखि देखि ल्याउँछ त। जाडो सुरु भइसक्यो त अब।
ए रहेछ ठिक
गाडीमा चाहिँ फेरि बिजोगै हुन्छ हौ सर। उता आउने बाटै नदिकन भएको जान्छ त हौ के हो।
यत्रो लामो जाममा पऱ्यौँ त सर।
जाम
कहाँ त्यहाँ केही भएछ र पक्कै पनि।
केही भयो जस्तो है। ए त्यो के होला, सिँगार्दै थियो नि त।
ए त्यो उनीहरूको त्यो पर्व जाँदै रहेछ। ए ट्राफिक रहेछ।
माथि पो नाच्दै रहेछ।
यस्तो खतरा जाम बनाइदियो यार, खतरा जाम भएछ है सर। आमामा कति लामो जाम भइसक्यो रहेछ त नि। माछाले यहाँ पनि जामै छ त नि, आउने मात्र भयौँ त नि।
एम्बुलेन्सले त छिर्न पाइरहेको रहेन।
कस्तो ठुलो जाम भइसक्यो रहेछ। नहल्लाउनु ल सर, खुट्टाले भेट्दैन कि। यस्तो जाममा परेछ हामी त यहाँ। मैले जाममा परिन्छ नै भन्ने सोचिरहेको थिएँ क्या सर।
अब झन् 22 गते त कस्तो हुन्छ है जाम।
ट्राफिक नै छक्क परिरह होला अहिले। यति धेरैमा त चेक गर्दैन, थोरै हुँदा चाहिँ गर्छ कि। तेरिका त्यहाँ त समय हालेछ, जामले गाह्रो हो। एउटा त समय हालेको छैन। कस्तो धेरै जाम भएको त हो नि यहाँ।
निकै जाम हो है।
अनि अस्ति विराटनगर आमा म त त्यतिखेर त डबल बोकेको भए लडिहाल्ने छ, सिङ्गल बोकेर पनि थाम्दै नसक्ने जाम भएको थियो।
त्यतिखेर
आमामा यता पनि झन् जाम रहेछ, त्यहाँ त जाम। आमामा जाम त सर आज त
धेरै है।
उतासम्म रहेछ फेरि यहाँ। यो अग्लो बाइक चाहिँ जाममा साह्रै ज्याउ हुन्छ क्या सर, खुट्टाले भेट्दैन।
काहीँ न काहीँ कसैले काहीँ न काहीँ न ठोकिहाल्छ यत्रो जाममा त। आमामा त्यहाँ फेरि जामै रहेछ। म्या आज त के हो,
यिनीहरूको चाहिँ कस्तो छ, ठुलै छ
ठुलो छ नि सर।
धरानभन्दा ठुलो।
अँ त्यस्तो त्यस्तै छ। जस गाडीहरू चाहिँ जाम हुने ठाउँ चाहिँ धेरै छ। यो सिटीवाला त अहिले फेरि के गरी चलाइरहेको यार, यत्रो जामदेखि यस्तो बिस्तार चलाउँदा झन् लडिन्छ क्या सर। अब उभ्याउनु पऱ्यो, ओह्राउनु पऱ्यो। आमामा त जाम त यार कस्तो फेरि सिधा जाने मान्छेले के हात राखिरहेको मान्छे बाटो क्रस गरे जस्तो हात राखेर त फेरि सिधा भए जान्छ त। ठ्याक्कै मेन चोकमै इटहरी चोक आइपुग्यो रहेछ नि हामी नि। यहाँ चाहिँ जाममा बस्नै पर्छ, यहाँ छिटो खुल्दैन। कति सेकेन्ड भयो? 63। बोलाइरहेको थियो होइन हामीलाई।
ट्राफिकले
अँ अनि हेलो हेलो भन्दै थियो, हामीले क्रस बाटो क्रस नगर्ने तरिकाले काट्यौँ नि त। उठौँ ल या, कहाँ फोन गरिहाल्छ फेरि। हामी तल्लो लाइनबाट क्रस गर्नुपर्ने क्या, घुमेर तल्लोबाट आउने को आउँछ भनेर यताबाट कटाइदियो कि मैले। हाम्रो तल्लोको बाटो देखाइरहेको थियो नि त, यता हामी आउने बाटो त कोही आइरहेको थिएन नि त, हामीले मिस्टेक बाटो कटाइदियो कि। यत्रै छ सर। अँ।
रहेछ होइन, ट्राफिक छैन होइन। ल त त्यसो भए
के रहेछ नि यहाँ?
ए अँ रहेछ
त्यो तल कुनातिर रहेछ। कस्तो खालको आएको भए हुन्थ्यो।
हो
अघि हामी आउँदा आइराखेको थियो, रोकियो। पानीले अब यो नबनाएको भए त बगर हो है।
बगर नि, बगरको सदुपयोग राम्रो गरेछ। बच्चाहरू खेल्ने ठाउँमा हामी पनि जाँदैछौँ होइन।
माथि जाने पुग्ने ठाउँ छैन है।
ए यो बिचबाट हान्नु।
सबै आउँदैन ए, यता पछाडि त आउँछ नि त होइन।
तपाईँ पैसा चढाउने, म चाहिँ पुजारी है सर।
भिडियोमा तल तल
यस्तो बाटो बाटो यार पार्क गरिबस्छ, रिस उठ्ने। अब चाहिँ रिटर्न ब्याक भएको धेरै मान्छेहरू पनि छन्।
ल भयो त।
ल
ए है।
यस्तै बिहिबार थियो, अनि त्यही दिन त पुरा अनि उस नै भइसकेको थियो, फिनिक्कै यस्तै भइसकेको थियो क्या, कम्ता खतरा टुक्रेकै थियो।
ए ए ए ओहो, यो चाहिँ राम्रो बनायो सर यो
अँ ठिकै छ।
यसको बगरमा नत्र केही हुँदैन नि।
अँ
सपोर्ट गर्ने नि थुप्रै रहेछ युके वासीहरू पनि, हेर्दाखेरि लाउरेहरू थुप्रो रहेछ नि।
पुरा टन्नै छ, अँ टन्नै छ। अँ हजुर, यो चाहिँ बाटो अलिक सानो भयो क्या सर,
अँ
सानो बाटो भएर ठुलो खालको गाडी आयो भने अटिँदैन क्या सर,
ए ठुलो गाडी छिराउँछ कि?
छिराउन दिँदैन सर। यो बिच बिचमा के यस्तो खेन्टेङ राखेको या।
स्पिड कम गराउँदैन।
अँ सर,
र तपाईँ हामीलाई यो शुभ दीपावलीले हामीलाई सुख शान्ति समृद्धिको बाटोमा हामीलाई सधैँ डोर्याओस् र हामीलाई सुस्वास्थ्य अनि दीर्घायु तथा आरोग्य।
ठाउँको ठाउँ देउसेले बाटो झिझ्या उता पनि खेल्न लगाइरहेको रहेछ।
के ठाउँ रहेछ है।
ए तल अस्ति बाटै नदिएर यो चाहिँ ठ्याक्कै धनकुटाको रोड भेट्ने ठाउँ हो सर।
ए अस्ति यतातिर पो हामी बसेको त रहेछ बसाइ, यी ठ्याक्कै हाम्रो पछाडिको माथि
ए ए
श्रमिक पार्क जाउँ भन्ने भयो। 10 बजेसम्म बस्नु चाहिँ बसियो, पुगिएन, गाडीको टुङ्गो लागेन।
अब हामी भानुचोक नगइकन जाने सर।
ए सिधै हो?
अँ।
ए ल हुन्छ। त्यसैको त भोलि पो ठुलो चाड होइन अब।
छठ, ए छठ भोलि हो सर।
छठ भोलि हो, अब खोलाको किनारमा सिँगार पटारेर बसेको हुन्छ होइन अहिले।
अँ।
बाटो थाहा पाइसक्यो है तपाईँलाई?
अहिले त सबै थाहा छ यार। यहाँ चाहिँ सबैभन्दा धेरै चल्छ।
ए
मलाई भानुचोकदेखि यता वल्लो साइडको चाहिँ सबै कुरा बाटोहरू चाहिँ थाहा छ सर, तर उसको चाहिँ थाहा छैन उता बोगरकोट लाइनको चाहिँ।
हजुर। ए
भानुचोकदेखि उता वल्लो खासै छिर्दिनँ बोगर।
ए